प्रेस गिल्ड कार्यालयमा एक शोक सभाको आयोजना गऱ्यौँ। यस शोक सभामा हाम्रा नजिकका जो आउन सक्ने सदस्यहरू साथै शुभचिन्तक हाम्रा हेमन्त दाजु, विमल सती पनि उपस्थित भइदिनु भएको छ। र हामी विवेक छेत्रीका पिताको निम्ति दुई मिनटको मौन धारण गर्नेछौँ अनि उहाँलाई श्रद्धासुमनको निम्ति हामी प्रार्थना गर्नेछौँ।
दार्जिलिङ प्रेस गिल्डका हाम्रा सचिव, उहाँलाई पनि दुई शब्द राखिदिने हामी निवेदन गर्दछौँ।
नमस्कार। आज दुःखको एउटा खबर सुन्न पाइयो। हाम्रो पूर्व अध्यक्ष विवेक छेत्रीको बाबा गत 6 तारिकदेखि हस्पिटलमा एडमिट हुनुहुन्थ्यो सिलगढी नर्सिङ होममा, र आज मात्रै उहाँको देहान्त भएको खबर हामीले सुन्न पायौँ कि उहाँको हार्ट स्ट्रोक भएर उहाँको देहान्त भयो भनेर। र त्यसकारण आज दार्जिलिङ प्रेस गिल्डमा यो एक त हामी यहाँबाट जानु पनि पाएनौँ, कारण सिलगढीमा टाढो जग्गा पनि पर्यो र जुन चाहिँ अहिले आज लकडाउन पनि थियो, त्यो कारणले गर्दा आज हामी उहाँ पुग्नु पनि सकेनौँ। त्यस कारणले गर्दा दार्जिलिङ प्रेस गिल्डमै हामीले एउटा शोकसभा आयोजन गरेर विवेकज्यूको बाबा आरबी छेत्री को नाममा आज हामीले शोकसभा आयोजन गरेर यो दार्जिलिङ प्रेस गिल्डमा शोक मनायौँ।
दार्जिलिङ प्रेस गिल्डका पूर्व अध्यक्ष तथा द टेलिग्राफका रिपोर्टर विवेक छेत्रीका पिताको आज देहान्तले हामी दार्जिलिङ प्रेस गिल्ड अति नै दुखी, अति नै मर्माहित बनेका छौँ। पिता परिवार घरको छाना हो, छाना हुन्। पिता घर परिवारका एउटा दरिलो खाँबो हुन्। पिताको देहान्तले सबै मानिसहरूलाई, सबै परिवारलाई एकदमै गहिरो आघात पुग्न जान्छ। यस्तो समय हाम्रा मित्र पत्रकार विवेक छेत्रीको परिवारलाई ईश्वरले सहने शक्ति अनि आउने दिनहरूमा उहाँहरूको जीवनमा कुनै प्रकारको दुःख कष्ट अनि दुःख कष्ट साथै उहाँहरूको कुनै प्रकारको अभाव नहोस् भन्ने हामी प्रार्थना गर्दछौँ ईश्वरलाई। ईश्वरले एउटा शक्ति दिउन्। र आज हामीले यस प्रेस गिल्डमा विवेकका पिता, हामी सबैका पिता थिए र उहाँको देहान्तप्रति हामीले शोक प्रकट गर्दै शोक सभा अनि 2 मिनटको मौन धारण गऱ्यौँ। उहाँको चिरात्माले शान्ति पाउन्, वैकुण्ठ धाम बास पाउन् अनि उहाँले दिएका छोराछोरी, नातानाति अनि गाउँका मसिना नानीहरूलाई दिएका आशिषहरू यस क्षेत्रमा सधैँ दिगो भएर रहौँ। उहाँको आशिषले हामी सबैलाई सुन्दर भविष्य, सुन्दर मार्ग देखाओस्। सबै उपस्थित भइदिने सबैलाई मेरोबाट धन्यवाद दिँदछु र आजको कार्यक्रमलाई यहीँ हामी समाप्त गर्दछौँ।